जानकारी नै नपाएको कुरा हजुरहरूकै मिडिया मार्फत मलाई मुद्दा छ भनेर थाहा पाएँ होइन। त्यो हिसाबले म कैलाली पनि आउन लाग्थेँ, तर जुन अपहरणको शैलीमा जुन मलाई समातियो बाटोमा, त्यहाँबाट अब जस्तै कोहलपुरबाट डाइरेक्ट कैलाली ल्याउनु पर्ने हो, कति नै छ र 80 किलोमिटरको डिस्टेन्स न हो कैलाली ल्याउनलाई। तर त्यो अवस्थामा नल्याएर जुन राज्य सत्ताबाट कि अब नाइ अब सानोलाई चाहिँ अन्याय गरिराख्नुपर्छ भन्ने हो भनेपछि ठिकै हो होइन। त्यो हिसाबले जुन गरियो, आज मलाई लाग्छ आजको बहसले एउटा किनारा चाहिँ लगाउनेवाला छ। किनकि मैले थाहा नपाएको कुरालाई आज म दोषी भएर जुन फरार छ भनेर जुन एउटा चरित्र हत्या गर्ने काम गरियो। म 2070 सालमा आखिर मुद्दा त किनारा लागेको मुद्दा हो नि त। 2070 भन्दा पछाडि त दुईचोटि चुनाव लडिसकेँ, त्यो ठाउँभन्दा बाहिर गएकै छैन, एक दिन इन्डिया बसेको छैन। काठमाडौँ गएको छु भने नि 2 दिन 3 दिन मात्रै काठमाडौँ बसेको छु, तर आएर फेरि त्यही कैलालीमै बसेको छु, त्यही लम्कीमा बसेको छु। तर जुन हिसाबले भनिया छ कि फरार 10 वर्षदेखि फरार अरुण चौधरी भनेर भनिया छ नि, त्यो त चरित्र हत्या गर्ने काम गरिएको छ। किनकि वास्तवमा 2070 सालमा यदि न्यायले फैसला, जिल्ला अदालतले फैसला सुनाएको थियो भनेपछि मैले पनि जानकारी पाउनुपर्ने थियो र त्यो टाइममा पाएको भए, जानकारी पाएको भए म सायद त्यतिखेर नै उच्च अदालतमा गएर पुनरावेदन पनि गर्थेँ होला, उच्च अदालतमा जान्थेँ होला। त्यतिखेर मेरो पक्षमा फैसला हुन्थ्यो हुन्थेन पछिको कुरा हो, तर मैले जानकारी त पाउनु पऱ्यो नि त। सूचनाको अधिकार त मसँग पनि छ नि, त्यो चिज चाहिँ मैले पाउनु पर्ने थियो।
आज बहस कस्तो भयो?
बस एकदम राम्रो छ, ठिकै छ, हस्, thank you.